नेपालमा यस्तो व्यवस्थाको कुनै पनि हिसाबले कहिल्यै पनि जनताको हित हुने गरिकन काम हुँदैन। नेताले देश बेच्न बाहेक यो व्यवस्थाले केही पनि दिँदैन। यसो भएको हुनाले हामीलाई चाहिन्छ एकदमै तपाईँको चाहिँ देशभक्त, जनवादी, लोकतन्त्रवादी, निरङ्कुश र तानाशाह एउटा जरुरी छ नेपालमा। हो, त्यसका लागि म समय पर्खिरहेको छु।
तानाशाह हुँदै थियो त सर, अनि तपाईँहरूले विरोध गर्नुभयो राजा ज्ञानेन्द्रको सत्ता हातमा लिँदा विरोध त तपाईँहरूले गरेको हो नि।
उत्साहित भइहाल्छ नि। कहाँ गरेको छ र? राजाले चलाएको बेला मेरो आर्टिकल हेर्नु न, त्यो संसद पुनर्स्थापना भनेको प्रतिगमन हो भनेको थिएँ। संसद पुनर्स्थापना भएको बेलामा शीर्षकको लेख हेर्नुहोस्, संसद पुनर्स्थापना पनि प्रतिगमनकै अर्को रूप।
ए,
मैले के भनेको थिएँ भने प्रत्यक्ष निर्वाचिततर्फ जानुपर्छ, तर संसद पुनर्स्थापना गरेर संसदीय व्यवस्थाकै खेल अझ लामो चल्ने भयो, मुलुकमा यस्तो बहुदलीय व्यवस्था काम छैन भनेर मैले लेखाएको थिएँ। राजा हुनलाई म चाहिँ ज्ञानेन्द्रको ठाउँमा थिएँ भने नि म बाहेक अरू सबैलाई मारेर भए पनि म गद्दी बचाउँथेँ। त्यसरी खुरुक्क पत्रकार सम्मेलन गरेर छोडेर हिँड्ने थिइनँ। म बाहेक सबै मारेर भए पनि म गद्दी बचाउँथेँ। राजा भनेकै त्यस्तो हुन्छ।
तर अहिले उहाँलाई त त्यही भनेरै चाहिँ फेरि सबैले सम्मान गरिरहेछ नि त।
सबै सम्मान खोज्ने होइन, कर्तव्य के हो त्यो पालना गर्ने। कर्तव्य पालना गरेपछि सम्मान जबरजस्त आउँछ। राजाबाट सम्पत्तिमा स्वयं करको घोषणा राष्ट्रिय प्रेरणाका लागि आवश्यक। यो भनेको के हो? अरूको कर हेर्ने होइन, मौसुबको कर चाहिँ पहिला तिरी पाऊँ भनेर लेखाएको छु मैले।
ओके,
यसमा लेखेको आर्टिकल हेर्नु। अब केपी ओलीज्यूसँग मैले लेखेको इन्टरभ्यू हेर्नुहोस् है, यो नेपाल समाचार पत्र। राजाबाट नेगेटिभ रेस्पोन्स भएन केपी ओली। त्यति बेला उहाँ राजालाई भेटेर फर्किनुभयो। त्यति बेला महासचिव चाहिँ नेपाल बाहिर हुनुहुन्थ्यो। माधव नेपाल नेपाल बाहिर गएको बेलामा उहाँले गएर भेट्नुभयो। भेटेर आएपछि मैले एउटा अन्तर्वार्ता गरेको थिएँ, पुँजीवादीहरूबाटै राज संस्थालाई खतराको सम्भावना। म त्यही बेला भनेको थिएँ, राज संस्था चाहिँ पुँजीवादी पुँजीवादी भनेर कम्युनिस्टहरू चाहिँ उ गर्थे, यिनीहरू आफैमा पुँजीवादी हुन्, यिनीहरूबाटै चाहिँ राज संस्था अन्त्य हुनेछ, यो ढुक्क भएको हुन्छ भन्ने हिसाबले लेखेको थिएँ। माधव नेपालज्यूको इन्टरभ्यूको सार हेर्नुहुन्छ, 2059 कार्तिक 17 गते आइतबार हेर्नु। राजतन्त्र आवश्यक तर संविधान मान्नुपर्छ। अब मलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो भनेर पशुपति राणाज्यूले भन्नुभएको। यहाँ हेर्नु भने प्रश्नहरू मेरो हेर्नु भने तपाईँ राजा पनि हो, राजाको जिल्ला जिल्लामा भ्रमण भयो नि त्यो बेला, त्यो भ्रमण भएपछि जिल्ला जिल्लामा स्वागतद्वारहरू बनाएका थिए। मैले भने स्वागतद्वारको खर्च गर्नु हुँदैन, यसको औचित्य छैन, राजाले यो स्वागतद्वार बनाउनु हुँदैन भनेर भन्नुपर्छ भनेर राजाको भ्रमणमा स्वागतद्वारको औचित्य भनेर लेखाएको छु। यो आफैमा यो कसैले लेख्ने हिम्मत गर्ने बेला थिएन कि त्यो बेला।
अधिवक्ता स्वागत नेपाल चाहिँ हाम्रो साथमा हुनुहुन्छ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद युवराज सर, ठिक छु।
आराम हुनुहुन्छ सर? तपाईँले संसदीय समितिमा, लेखा समितिमा कुलमान घिसिङज्यूले दिनुभएको बयान हेर्ने मौका पाउनुभयो कि भएन? मन्त्रीज्यूले त निकै डाँट्दै हुनुहुन्थ्यो होइन, उहाँलाई थर्काउँदै हुनुहुन्थ्यो।
हजुर,
तर कुलमान घिसिङको भनाइअनुसार त आम जनताहरू लोड सेडिङको मारमा परिरहेको बेलामा आम जनताले तिरेको ट्यारिफभन्दा पनि सस्तो ट्यारिफमा चाहिँ उद्योगपतिहरूलाई बिजुली प्रदान गर्ने, अनि त्यो पनि तिर्नु पर्दैन भनेर केपी ओलीले फेरि उफ्रिने, तुरुन्तै जोड्न लगाइदिने बक्यौता तिर्नको लागि, बक्यौता नतिरिकन पनि तिर्न लगाइदिने। अब के सर, यो उद्योग व्यवसायीहरूको मात्रै रहेछ होइन यो देश, हामी गरिब जनताहरू चाहिँ रहेनछ।
उद्योग व्यवसाय भन्न मिल्दैन तपाईँको चाहिँ अब
उद्योगी व्यवसायी,
होइन, तपाईँको चाहिँ दलाल पुँजीपति वर्ग त्यो कहाँ कम्युनिस्ट भन्नु, जनताको भाषा हो नि।
अब यो त कम्युनिस्टहरूको भाषा हो, हामीले के बोल्नु र होइन।
कम्युनिस्टहरूको यो एमाले माओवादीहरूलाई भन्नुभएको, उसैले त्यो गरिरहेछ, दलाल पुँजीपतिको संरक्षण गरिरहेछ अनि त्यो कम्युनिस्टको भाषा हुन्छ। एमालेलाई कम्युनिस्ट पार्टी एमाले भन्ने हो भने कम्युनिस्टको भाषा होइन त्यो।
सर अलिकति कुरा जोडौँ सर, झापातिरकै केही हुनुहुन्छ कि अग्रज होइन, अब पुरानो पुरानो मान्छेहरू, उहाँहरूले के भन्नुहुन्थ्यो भने यो कम्युनिस्ट भनेको चाहिँ किसानको पार्टी हो, कम्युनिस्टहरू भनेको चाहिँ गरिबको पार्टी हो भनेर कम्युनिस्ट सिद्धान्त केही थाहा नपाइकन होइन, मार्क्स भनेको को नजानिकन क्या होइन, एङ्गल्स भनेको को केही नजानिकन उहाँहरूले कम्युनिस्ट पार्टी जोइन गर्नुभएको थियो अरे।
प्लिज।
पछि बुझ्दै गए पछाडि चाहिँ कम्युनिस्ट भनेको यस्तो हो भन्ने धेरै वर्ष त्यो पार्टीमा लागिसकेपछि बल्ल बुझियो होइन, कम्युनिस्ट म्यानिफेस्टोको बारेमा बल्ल बुझियो भनेर उहाँले भन्नुभएको छ कि मलाई भन्नुभएको छ पर्सनल्ली होइन।
हो नि, हो नि,
अनि त्यो गरिबको लागि बनेको पार्टी होइन, आज हेर्नुहोस् त 65 जना खोलामा खस्दाखेरि कुनै नेता त्यहाँ पुगेनन्। हुन त एयरलाइन्सको आफ्नो त्यो होला होइन, अब यता अर्कै छ, डिमान्ड अर्कै छ, यता उहाँहरूको संवेदना अर्कै छ, शोक मनाउने तरिका फरक छ, पुग्ने त्यो प्राथमिकता पनि प्रायोरिटी पनि फरक छ क्या।
हो। अब हेर्नुहोस् है त,
हुन्छ, म सुन्छु अब।
यो कम्युनिस्ट पार्टी भन्नेकै एउटाले बिजुलीको बिल नतिरेको भनेर मिटर काट्दै हिँड्दाखेरि बडा लोकप्रिय भयो
हो त, हो गोकर्ण विष्ट हातै भाँच्योपछि होइन, कसले हात हो त।
होइन? यही पार्टीको होइन, बिल नतिर्नेको तुरुन्तै लाइन काटेर स्टन्ट गर्ने, अहिले बिल अर्बौँको नतिर्नेको तुरुन्तै जोड्ने तिनको पार्टीको अध्यक्ष। यिनका नाटक हेर्नु न, यति भन्दा नेपाली जनताले पुरै बुझ्छन्। अब अर्को कुरा,
नेपाली जनताले त बुझ्दैन सर, अब जनताको त आशा नगरौँ होला।
जनता नै रहेछन् भने चाहिँ, जनता नै रहेछन् भने नभए अब तपाईँको झोला मात्रै बोक्ने, भ्या भ्या मात्रै गर्नेहरूले त बुझ्दैनन्, नत्र चाहिँ साँच्चै जनता रहेछन् भने चाहिँ बुझ्छन्। अब हामीले यो व्यापारीहरूले अस्तिको सरकार ढालेको पनि व्यापारीहरूले नै हो। म चाहिँ पूर्ण रूपमा सतथ्य निष्कर्षमा पुगेको छु। हामीले योभन्दा अगाडि पनि चाइनाको उदाहरण इत्यादि दिएका थियौँ, त्यसको सन्दर्भमा मलाई लाग्छ हो हाम्रो पिएनपीको दर्शकहरू विथ स्पेसल रेफरेन्स चाहिँ बुझ्नुहुन्छ यो कुरा।
भन्यो तपाईँले धनियाँको उदाहरण दिनुभएको थियो।
व्यापारीहरूले नै ढालेको र यो आउने बित्तिकै जुन व्यापारीहरूले ढाले त्यही व्यापारीहरू लगायतका लागि चाहिँ सरकारले पहिलो निर्णय गर्यो। अब यो सरकार अहिले बनेकै यही दलाल व्यापारीहरूको लागि मात्रै हो। किसानले तपाईँको चाहिँ लोनमा किनेको भैँसी भिरबाट लडेर मर्दाखेरि मिनाह दिँदैन, विद्यार्थीको फी तिर्न पाएन भने इक्जाम दिन दिँदैन हो। कम्युनिस्ट पार्टीकाले चलाएको कलेज
हो त, मैले तपाईँको इक्जाम दिन नपाएर आमाले धान बेचेर लगेर 500 रुपियाँ तिरे पछाडि बल्ल इक्जाम दिन पाएको छु सर, बोर्डिङ स्कुलमा 500 रुपिज फी।
अनि हो। अब हेर, अनि स्थिति यो छ। अघि भन्दै हुन्थ्यो सर्वसामान्य अलिअलि इङ्ग्लिस बोल्न तिर्दिएको कारणले
त्यही भएर अहिले अलिअलि इङ्ग्लिस बोल्न जानेछु, आमाले 500 रुपियाँ तिर्दिएको भएर, नत्र भए उहाँ रोजभरि भन्नु पर्थ्यो।
रसभरीलाई होइन।
रसभरिलाई।
अनि ठिक छ, नाम त जे दिँदा पनि हुन्छ होइन, त्यो रसभरीलाई तपाईँको रोजबेरी भने पनि, गोल्डमेरी भने पनि होइन, ब्लुबेरी भने केही फरक पर्दैन।
तर मिठो थियो है sir, thank you very much.
Welcome, many thanks. अब त्यो भएको हुनाले हामीले यो सरकारले प्रतिनिधित्व गर्ने नै त्यो वर्गकाको हो भन्ने कुरो चाहिँ बुझ्न सक्छौँ। मार्क्सले भनेको कुरालाई बीपीले भोला चटर्जीसँगको अन्तर्वार्तामा कोट गर्नुभएको छ कि म यो वर्गको त्यो वर्गको भनेर कसैले नभने हुन्छ। उसले बजेट बनाउँदा र नीति ल्याउँदा कस्तो ल्याउँछ, त्यसले ऊ कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरो निश्चित हुन्छ भनेर बीपीले भन्नुभएको छ, मार्क्सले भनेको भनेर कोट गरेर। अहिले यसले कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ यो सरकारले? यो भनेको फेरि अघिल्लो पनि अघिल्लो पनि अहिले यो व्यवस्थामा हुने सबै सरकारहरू नि
सबै एउटै हो है। यता प्रचण्डको आफ्ना व्यापारीहरू अहिले सेलाए होलान्, यता ओलीबाको व्यापारीहरू उदाए, त्यति हो नि, फरक त्यति हो होइन।
हो, त्यति फरक हो जनताको लागि त।
समग्रमा बुझ्नुपर्ने त जनताले त्यो हो।
अनि
अब यहाँ हामीले यो कुरा गर्दा के भन्छन्, यो त प्रचण्डको झोले रहेछ भनिदिन्छन् होइन।
यत्रो यिनको मिना गर्ने ठाउँमा किसानलाई मल बिउ मिना गरिदिए हुन्थ्यो नि त, त्यसको पैसा होइन र।
22 अर्ब त्यो पनि पर्दैन थियो सर, त्यो दुध किसानको चाहिँ पैसा तिर्दै हुन्थ्यो क्या, जम्मा 2 अर्ब।
अनि त्यतितिरै हुन्थ्यो।
कति दुःख गर्नुपर्छ थाहा छ त्यो दुध उत्पादन गर्नको लागि?
हो नि, हो नि, तपाईँको थलो बकारो सारा घाँस दाउरा सारा थोक गर्नुपर्छ नि होइन।
बिहानको 4 बजेदेखि बेलुकाको 4 बजीसम्म ननस्टप त्यो गाईको स्याहार गर्नुपर्छ।
हो, अब यस्तो किसानहरूका लागि मिना नहुने सरकार त तपाईँको सोझै देखिदेखि पहिला अघोषित रूपमा हुन्थ्यो। राणा शासनमा जनतालाई यति दुःख थिएन, पञ्चायतकालमा यति दुःख थिएन, गरी खाने मान्छेहरूले आफ्नो सोझो आफ्नो हिसाबले गरेर खाएका थिए। अहिले तपाईँको देखिदेखि खुलेआम घोषणा गरेर सबैभन्दा बढी ठग, सबैभन्दा बढी लुट्नेहरू नै, अपराधीहरू नै घोषित रूपमा यति योग्यता हुँदा पनि नपाउने मन्त्री हुन भन्दै जाने, प्रधानमन्त्री हुन नपाउने भन्दै जाने अहिले त युग छ। तर यसलाई ढालिन्छ।
फेरि हामी स्वीकार गर्ने हामी नेपाली पो त्यस्तो त। तपाईँले अघि भन्नुहुन्थ्यो जनता जनता भन्नुहुन्थ्यो, रिजर्भेसनको कुरा होइन, फ्रिडम फाइटर्सलाई एक किसिमको रिजर्भेसन दियो बङ्गलादेशमा होइन, जति बेला पाकिस्तानसँग उनीहरूले सेपरेसन मुभमेन्ट चलाए, त्यस पछाडि उनीहरूको सरकार बन्यो र फ्रिडम फाइटर्सहरूलाई उनीहरूले राखे रिजर्भेसन, फ्रिडम फाइटर्सको छोरा छोरीहरूलाई चाहिँ फेरि रिजर्भेसन राखे।
हो
अहिले हुँदा हुँदै ग्रान्ड सन ग्रान्ड डटरहरूलाई पनि रिजर्भेसनको व्यवस्था चाहिँ तपाईँको हाइकोर्टले गरिदिएपछि है, हेर्नुहोस् है सरकारले हटाएको तर हाइकोर्टले त्यसलाई फेरि पुनर्स्थापित गरिदिए पछाडि त्यहाँ एउटा ठुलो मोमेन्ट भयो, धेरैजनाले त्यहाँ ज्यान पनि गुमाइसक्यो, सायद 150 भन्दा बेसी जस्तो लाग्छ है।
हो हो
अहिले पुरै बङ्गलादेश केओसमा छ, तर हामी कहाँ त कहिले कोही उठ्दैन त,
हो हो। यो देशका जनतालाई त यस्तै ठिक छ नि।
कहिले कोही उठ्दैन। यत्रो देखादेखि हेर्नुहोस् है, देखादेखि 22 अर्ब नतिर्नेहरूलाई बिजुली जोड्न लगाइन्छ होइन, तर मेरो घरको बिजुली नि 3 महिना तिरेन, 3 महिना मैले पैसा तिरिनँ, चाहे त्यो 300 मात्रै होस् न, काटिदिन्छ।
हो, काटिदिन्छ। जनतालाई त यही चाहिएको छ त, किन चिन्ता गर्ने तपाईँले र मैले? त झापा 2 मा चाहिएको यही महाकाली बेच्ने चाहिएको होइन जनतालाई, अनि किन चिन्ता गर्ने तपाईँले र मैले?
त्यही पनि देश हो,
यही सहकारी लुट्ने चाहिए होइन जनतालाई, किन चिन्ता गर्ने तपाईँले? यही राष्ट्रघाती नागरिकता विधेयक ल्याउने चाहिएको होइन जनतालाई, तपाईँ र मैले किन चिन्ता गर्ने? जनतालाई यस्तै चाहिएको छ। हो, यो केही समय भएपछि मात्रै
जनताको चेत खुल्नेछ, त्यति बेलासम्म ढिला हुन्छ कि जस्तो लाग्यो क्या सर।
चेत खुल्नेछ, होइन ढिला हुँदैन।
अहिले अहिले
राष्ट्रको आयुमा तपाईँ र म मरेर के हुन्छ र?
त्यो त हो कि, तर यस्तो के सर, जस्तो यति बेला 2/3 हामीले सरकार बनायौँ, स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ भनेर यो सरकार बन्यो होइन।
अह
2/3 किन चाहिएको रहेछ भन्ने कुरा त प्रष्ट भयो, किनभने भारतले पनि सहमति सरकारको सहमत के अरे राष्ट्रिय सहमतिको सरकारको लागि प्रस्ताव पठाएको रहेछ। त्यस पछाडि देउवासँग उहाँले सल्लाह गर्नुभएछ, देउवाले फेरि गएर ओलीसँग सल्लाह गर्नुभएछ, राति अर्को घरको व्यापारी एउटा व्यापारीको घरमा बसेर सम्झौता भएर यो सरकार बन्यो। र उहाँहरूले 2/3 संविधान संशोधन भनिरहँदा भारतले बजेटै पास गर्यो 11,500 करोड रुपियाँ कोशीको बहाव नियन्त्रण गर्नको लागि र नेपालमा पनि संरचना बनाउनको लागि हामी सहयोग गर्छौँ भनेर। त्यो विषयमा डिबेट पनि भयो भारतीय संसदमा, यहाँ त कसैलाई मतलब छैन। अब नेपाल आएर उनीहरूले त्यो महाकाली हिजो बेच्नेहरू भन्नुभएको थियो नि अघि, आज सभामुख उहाँ हुनुहुन्छ, उहाँलाई सभामुख किन घुमाएर बनाइयो होइन, 2/3 यहाँ किन ल्याइयो, यो समग्र जोड्दाखेरि अब नेपालको हातबाट कोशी हाई ड्याम जाने भयो भन्ने कुरा त प्रष्ट भयो नि सर।
हो हो, प्रष्ट भयो। हिजो गरेकै त्यही हो, महाकाली बेच्ने, कोशी बेच्ने, गण्डक बेच्ने होइन हरूलाई नै यो देशका जनताले चुन्छन् त। तपाईँ र मेरो यी जनताले यो भोग्नै पर्छ भनेर भन्नु बाहेक विकल्प केही हुन्छ? म एकदम निराशावादी लाग्यो,
नै होइन, तर त्यति बेलासम्म फेरि लेट हुन्छ कि भने नि, अब यो यही सदनबाट यिनीहरूले कोशी हाई ड्याम दियो भने त
अर्थ छ यसको होइन। राष्ट्रको आयु सामु एउटा जुनी केही पनि होइन। म त नि यस्तो महान लक्ष्य लिएको छु नि, त्यो मेरै जीवनकालमा भएन भने यो प्रमाणित हुँदैन कि म असफल भएँ। के प्रमाणित हुन्छ भने यत्रो महान लक्ष्य रहेछ जसका लागि एउटा जुनीले काम गर्दैन। लक्ष्य त त्यस्तो हुनुपर्छ। त्यो भएको हुनाले यत्रो पुस्तौँ पुस्ता गयो नेपालमा, अब सही र अन्तिम विकल्प सहितको त्यो क्रान्तिको हुरी आइरहेकै छ। यसैले गर्दा धोबीलाई एकदमै हतार भयो भनेर राति घाम लाग्दिँदैन नि कपडा सुक्नलाई, होइन? राष्ट्रको आयु सामु तपाईँ र मेरो आयु केही पनि होइन। तर निष्कर्ष अब के निस्कँदैछ भने नयाँ भन्ने पुराना भन्ने यो कसैको कुनै केही काम छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी, यस्ता लोकतन्त्र स्वतन्त्र जय नेपाल। नेपालमा त्यो कञ्चटमा बन्दुक राखेको थिएन भने पनि यो माओवादीको प्रगति हुँदैन थियो। पञ्चायतले तपाईँको चाहिँ जबरजस्त गरेको थिएन भने विकासको निर्माणको आधार खडा हुँदैन थियो र पुरै चलाएको थिएन भने राणाशाही चलेर तपाईँको अङ्ग्रेजहरूबाट त्यसरी नेपाललाई रोकिराखेर बचाउन पनि सक्दैन थियो।
ठुटेमा
नेपालमा यस्तो व्यवस्थाको कुनै पनि हिसाबले कहिल्यै पनि जनताको हित हुने गरिकन काम हुँदैन। नेताले देश बेच्न बाहेक यो व्यवस्थाले केही पनि दिँदैन। यसो भएको हुनाले हामीलाई चाहिन्छ एकदमै तपाईँको चाहिँ देशभक्त, जनवादी, लोकतन्त्रवादी, निरङ्कुश र तानाशाह एउटा जरुरी छ नेपालमा। हो, त्यसका लागि म समय पर्खिरहेको छु। यसैले यी जनतालाई यस्तो हुनैपर्छ अझै धेरै। यो राम्रो राम्रो भयो भने त यिनीहरू नै तपाईँको अहिले यो धेरै नबिग्रिने हो भने त फेरि यिनीहरू नै तपाईँको चाहिँ प्रभावित भइरहन्छ, उत्साहित भइहाल्छ नि।
अनि तानाशाह हुँदै थियो त सर, अनि तपाईँहरूले विरोध गर्नुभयो राजा ज्ञानेन्द्रको सत्ता हातमा लिँदा विरोध त तपाईँहरूले गरेको हो नि।
कहाँ गरेको छ र? राजाले चलाएको बेलामा मेरो आर्टिकलहरू हेर्नु न, उहाँले स्वयं करको घोषणा गर्नुभयो नि, मेरो अहिले यहाँ देखाइदिने हुन्छ है मसँग, हेर्नु यो स्वयं करको घोषणा चाहिँ पहिला राजाबाट तपाईँको करको चाहिँ घोषणा पहिला गर्नुहोस् भनेर लेखाएको छु, हेर्नु।
देखाउँ न त। ए, उहाँको करको चाहिँ
स्वच्छ छविका मन्त्री बनाएको थियो नि राजाले,
सोच
होइन? एकचोटि ल देखाउनु भने यसमा कता कता के के हुन्छ भेट्छु, धेरै छन् यहाँ आर्टिकलहरू होइन।
ओके।
यसमा स्वच्छ छविका भनेर यो 2059 साल कार्तिक 9 गते शनिबार भनेको 2002 अक्टोबर 27 मा लेखेको आर्टिकल रहेछ। स्वच्छ छविकालाई उहाँले मन्त्री बनाउनु भयो भनेर, स्वच्छ छवि आउँदा मात्र होइन जाँदा पनि कायम होस् भनेर यिनीहरूको स्वच्छ छवि के के हो मैले लेखेको छु त्यो बेला। राजाले कार्यकारिणी अधिकार लिनु संवैधानिक होइन भनेर डाक्टर लोहनीले भनेको छ एउटा, त्यति बेला मैले लेखेको इन्टरभ्यू होइन। राजाबाट सम्पत्तिमा स्वयं करको घोषणा राष्ट्रिय प्रेरणाका लागि आवश्यक, यो भनेको के हो? उहाँले सबैलाई त्यो स्वयं करको घोषणा गर्न आह्वान गर्नुभयो भने मैले भने राजाबाटै सम्पत्तिमा स्वयं करको घोषणा राष्ट्रिय प्रेरणाका लागि आवश्यक भनेर लेखेँ। यो मेन आर्टिकल हो त्यो, यो लेखेको तपाईँको 2059 कार्तिक 23 गते शनिबार। अरूको कर हेर्ने होइन, मौसुबको कर चाहिँ पहिला तिरी पाऊँ भनेर लेखाएको छु मैले।
ओके।
यसमा लेखेको आर्टिकल हेर्नु, यति बेला जुन लेखेको थिएँ नि मैले, त्यति बेला लेखेका सबैजसो आर्टिकलहरूमा तपाईँको अब नरहरि आचार्यज्यू त्यति बेला प्रवक्ता हुनुहुन्थ्यो कङ्ग्रेसको, अबको आवश्यकता क्षेत्रीय सरकार उहाँले भन्नुभएको छ। मसँगको अन्तर्वार्तामा हेर्नु, उहाँले त्यति बेला यो संहिताको विषय भ्यातलुङले माओ सेतुङ मानुन् कि गान्धी बाँच्ने भए माग्नु पर्यो माफी लगायत होइन। र यो ढङ्गले आर्टिकलहरू मैले जुन लेख्थेँ नि, अब केपी ओलीज्यूसँग मैले लेखेको इन्टरभ्यू हेर्नुहोस् है, यो नेपाल समाचार पत्र, राजाबाट नेगेटिभ रेस्पोन्स भएन केपी ओली। उहाँ राजालाई
नेगेटिभ ए के एकछिन पुरै हेर्नु सर एकछिन।
उहाँ
ए, नेगेटिभ रेस्पोन्स भएन अरे
हो घुमाएर दिनुहुन्छ नि त। यति बेला उहाँ राजालाई भेटेर फर्किनुभयो, त्यति बेला महासचिव चाहिँ नेपाल बाहिर हुनुहुन्थ्यो।
ए।
माधव नेपाल नेपाल बाहिर गएको बेलामा उहाँले गएर भेट्नुभयो। भेटेर आएपछि मैले एउटा अन्तर्वार्ता गरेको थिएँ, पुँजीवादीहरूबाटै राज संस्थालाई खतराको सम्भावना। म त्यही बेला भनेको थिएँ, राज संस्था चाहिँ पुँजीवादी पुँजीवादी भनेर कम्युनिस्टहरू चाहिँ उ गर्थे, यिनीहरू आफैमा पुँजीवादी हुन्, यिनीहरूबाटै चाहिँ राज संस्था अन्त्य हुनेछ, यो ढुक्क भएको हुन्छ भन्ने हिसाबले लेखेको थिएँ होइन, लगायत केही। अब माधव नेपालज्यूको इन्टरभ्यूको सार हेर्नुहुन्छ, माधव नेपालज्यूसँग यो इन्टरभ्यू प्रकाशित भएको कहिले भन्नुहुन्छ भने 2059 कार्तिक 17 गते आइतबार।
होइन, अब जस्तो हेरौँ न।
हेर्नु, राजतन्त्र आवश्यक तर संविधान मान्नुपर्छ। उहाँले हुबहु बोल्नु भएको कुरा नै यो अन्तर्वार्तामा राखेको है, लेखेको थियो। अब त्यति बेला मैले जे जस्तो छ नि तदर्थ सरकारमा कार्यकारिणी अधिकार दिनु हुँदैन, त्यति बेला चाहिँ मैले जे जसरी लेख्ने गरेको थिएँ त्यो बेला पूर्ण रूपेण राजा भनेको यस्तो होइन, हाम्रो पूर्वीय दर्शनले तपाईँको चाहिँ
होइन, मेरो आशय चाहिँ जस्तो अब उहाँ पनि त हुन सक्नुहुन्थ्यो होला नि त, के भन्छ जङ्गबहादुर अथवा तानाशाह होइन, तर त्यति बेला त अब सबैले विरोध गरे।
भनेको होइन। त्यति बेलै मैले भनेको यहाँ अर्कोमा देखाउन खोज्छु, इनकेस यहाँ भेट्यो भने राजा भइसकेपछि सबैले बधाई शुभकामना दिए नि त मिडियामा, यत्रो यत्रो विज्ञापनहरू हेर्नु खुसी बनाउनलाई।
ए ए अँ
मैले त्यति बेला अखबारका बधाई विज्ञापनले पुछौँ जनताको आँसु भनेर लेखाएको थिएँ। बधाई विज्ञापनले जनताको आँसु पुछ्यो। अब सिधै त लेख्नलाई गाह्रो हुन्थ्यो होइन, त्यो बेलामा यो बधाई दिनेहरूलाई मैले भनेको थिएँ, हेर्नु बधाई विज्ञापनले पुछौँ जनताको आँसु।
ए
अब यसमा मैले भनिरहेको के थियो भने, मैले भनेको छु इन्टरभ्यूहरूमा कि अब मलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो भनेर पशुपति राणाज्यूले भन्नुभएको अन्तर्वार्ता उहाँको यो थियो। यो अन्तर्वार्तामा फेरि यहाँ हेर्नु भने प्रश्नहरू मेरो हेर्नु भने तपाईँ राजा पनि हो सोधेको छु मैले होइन, को भने तपाईँ अचम्मको प्रश्न सोध्नुहुन्छ तपाईँ, म कसरी राजा हुने, मुलुकमा एउटै राजा छन्, सबैले राजा साहब पशुपति राजा भन्छन् त तपाईँलाई भनेको छु मैले होइन।
ए
त्यो बोलाउने एउटा नाम न हो, कसैले के भन्ला कसैले के भन्ला, मुलुकमा एउटा बाहेक अरू राजा कोही पनि छैन। अरूले राजा साहब पशुपति राजा यस्तो गरिबक्स्योस् भन्दा पनि कति पनि असजिलो महसुस हुँदैन अथवा गर्व लाग्छ भनेर सोधेको छु मैले होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ यसो भने, कसले के भन्छ यो ठुलो कुरा भो र भने कसैले राजा भनेर म ठुलो हुँदिनँ, नभनेर पनि म सानो हुँदिनँ, जे छु त्यही छु। त्यसो भए नभन न अब राजा रजौटा उन्मूलन ऐन नै ल्याएर उन्मूलन भइसक्यो भन्नुहुन्न भनेर सोधेको छु। फेरि हेर्नु कस्तो राम्रोसँगसँग उहाँले चाहिँ जवाफ दिनुभएको छ कि यसमा कति मजाले भन्नुभएको छ, म जन्मेको सामन्त परिवारमै हो। हेर्नु कति मजाले भन्नुभएको छ, म महाराजा मोहन शमशेरको नाति नै हुँ, उहाँको नाति भएकोमा मलाई गर्व छ, मलाई खुसी नै लाग्छ, तर मेरो व्यवहार हेर्नु पऱ्यो नि इत्यादि भनेर। अब यसमा के हो भने हामीले चाहिँ कसरी त्यसलाई लिन्छौँ। मैले भनेको के थियो भने राजाको जिल्ला जिल्लामा भ्रमण भयो नि त्यो बेला, त्यो भ्रमण भएपछि जिल्ला जिल्लामा स्वागतद्वारहरू बनाएका थिए। मैले भने स्वागतद्वारको खर्च गर्नु हुँदैन, यसको औचित्य छैन, राजाले यो स्वागतद्वार बनाउनु हुँदैन भनेर भन्नुपर्छ भनेर राजाको भ्रमणमा स्वागतद्वारको औचित्य भनेर लेखाएको छु। हेर्नु यो आफैमा यो कसैले लेख्ने हिम्मत गर्ने बेला थिएन कि त्यो बेला।
एकचोटि त्यो बेला फरक थियो।
होइन, औचित्यमाथि प्रश्न उठाइयो नि, यत्रो देशमा गरिबी छ, यो छ। राजाले त्यति बेला अनि शाही घोषणा गर्दाखेरि अब देश आफूले चाहिँ चलाउने गरेर गर्नुभयो नि, त्यो बेला कहीँ कतै पनि शहीदप्रति श्रद्धाञ्जली व्यक्त भएन। मैले त्यसमा मेन आर्टिकल लेखेको थिएँ, राजाको सम्बोधनमा शहीदप्रति श्रद्धाञ्जली पनि व्यक्त भइदिएको भए भनेर ड्यास ड्यास राखेर लेखेँ। म टोटल्ली क्रिटिकल हो कि त्यो बेला पनि शहीदलाई श्रद्धाञ्जली नदिने पनि तपाईँको चाहिँ राजा हुन्छ भनेर राजा ऊ भएको बेला हो नि। अब यो अवस्थामा मेरो चाहिँ के थियो भने तपाईँले उहाँ चाहिँ हुन सक्नुहुन्थ्यो नि त एउटा चाहिँ तानाशाह भनेर मैले भनेको थिएँ। त्यो संसद पुनर्स्थापना भनेको प्रतिगमन हो भनेको थिएँ। संसद पुनर्स्थापना भएको बेलामा शीर्षकको लेख हेर्नुहोस्, संसद पुनर्स्थापना पनि प्रतिगमनकै अर्को रूप।
ए
मैले के भनेको थिएँ भने प्रत्यक्ष निर्वाचिततर्फ जानुपर्छ, तर संसद पुनर्स्थापना गरेर संसदीय व्यवस्थाकै खेल अझ लामो चल्ने भयो, मुलुकमा यस्तो बहुदलीय व्यवस्था काम छैन भनेर मैले लेखाएको थिएँ। मेरो त्यति बेलादेखि अहिलेसम्म प्रष्टै प्रष्ट सबै कुरा चाहिँ तपाईँको राखे नै गरेको थिएँ, अहिले पनि राखिरहेको छु। र मैले भनेको के थिएँ भने राजा हुनलाई म चाहिँ ज्ञानेन्द्रको ठाउँमा थिएँ भने नि म बाहेक अरू सबैलाई मारेर भए पनि म गद्दी बचाउँथेँ। राजाको जन्म एउटै मात्रै कारणले भएको हुन्छ, एउटै मात्रै कारणले भएको हुन्छ। त्यसको अर्थ गद्दी जोगाउने, उसले मारेरै गद्दी प्राप्त गरेको हुन्छ।
राजगद्दीमा बस्नु। राज
उहाँको बुवा उहाँको बुवा हेर्दै जाने हो भने यसैले राम्रो कवि हुन सक्नुहुन्छ, तर म चाहिँ त्यो ठाउँमा थिएँ भने नि म त्यसरी खुरुक्क पत्रकार सम्मेलन गरेर छोडेर हिँड्ने थिइनँ। म बाहेक सबै मारेर भए पनि म गद्दी बचाउँथेँ। राजा भनेकै त्यस्तो हुन्छ।
तर अहिले उहाँलाई त त्यही भनेरै चाहिँ फेरि सबैले सम्मान गरिरहेछ नि त।
सबै सम्मान खोज्ने होइन, कर्तव्य के हो त्यो पालना गर्ने। कर्तव्य पालना गरेपछि सम्मान जबरजस्त आउँछ। सत्ताले सम्मान भावनाबाट प्राप्त गर्दैन, तपाईँको कर्तव्य हुनेछ, तपाईँले त्यो गर्नै पर्छ।
अब
गर्नु भएन भने मैले मेरो बुवालाई खुट्टा लाग्यो भने ढोग्नलाई आर्मीले बन्दुक देखाएर ढोग्छु र भित्रैबाट आउँछ नि ढोग्नलाई, होइन?
हुन त अघि सुरुमै भनिसक्नुभयो 50 काटिएछ होइन, अब मरे पनि टेन्सन छैन, मैले एउटा लामो जीवन बाँचिसकेँ भन्नुभयो।
हो,
पछिल्लो समय तपाईँको अभिव्यक्तिहरू नि कस्तो आइरहेछ भने कानुन बनाएर भए पनि यिनीहरूलाई मार्नुपर्छ, कानुन बनाएर भए पनि यिनीहरूलाई झुन्ड्याउनुपर्छ, सार्वजनिक मञ्चबाटै आइरहेछ है यो कुराहरू होइन।
आएको छ औपचारिक रूपमा।
भर्खरै पनि भन्नुभयो एउटा तानाशाह, देशभक्त तानाशाह यो देशलाई जरुरत छ, यिनीहरूलाई झुन्ड्याउनुपर्छ कानुन बनाएर भन्नुभएको छ। पहिला चाहिँ हामी आफै झुन्ड्याउँछौँ, हामी लड्छौँ, हामी आफै पड्किन्छौँ भन्नुहुन्थ्यो। अहिले चाहिँ डिप्लोमेटिकली के भन्नुहुन्छ भने हामी कानुन बनाएर झुन्ड्याउनुपर्छ, कानुन बनाएर मार्नुपर्छ भन्नुभएको छ होइन। अलिकति त्यो जोस कम भएको हो अथवा अलिकति तपाईँ त्यो मतलब डिप्लोमेटिक हुँदै जानुभएको हो, राजनीति सिक्दै जानुभएको हो?
होइन, यस्तो होइन, एक्लै गऱ्यो भने अपराध हुन्छ, सङ्गठन र समूहले गर्यो भने आन्दोलन हुन्छ, यति हो। त्यसैले हिजो जस्तो चौकी हान्दै गएर अनि बिस्तारै यी माथिकालाई चाहिँ खतम गर्ने हो भनेर सिकाइएको थियो नि। त्यहाँ त सर्वसामान्य मान्छे मरे, मर्नै पर्ने त कोही पनि मरेन नि। यसैले गर्नुपर्ने ठाउँ भनेको अबको क्रान्ति आन्दोलन भनेको चाहिँ चौकी हान्ने, सर्वसाधारणलाई मार्ने होइन, त्यो ठुलैलाई मार्ने हो।
यसको आशय के हो सर?
अब
त मैले तपाईँको अस्ति पनि हेरेँ, फुल हेरेँ त्यो रिपोर्टर्स क्लबमा बोलेको, पटक पटक तपाईँ भनिरहनु भएको छ माओवादीले क्रान्ति गर्नुपर्नेका कारणहरू अझै पनि यथावत छन्, अझै पनि ती समस्याहरू जिउका तिउ छन् भनिरहनु भएको छ।
हो,
तपाईँको आशय कतै कतै अब पनि क्रान्ति आवश्यकता छ भन्नेतिर हो कि मैले अलिक बुझिरहेको छु?
जरुरी छ, एकदम जरुरी छ। मैले भन्न खोजेकै के हो भने नि, यिनीहरू नमरी देश बन्दैन भन्ने मार्ने बाटोतर्फ लाग्नु परेन। मार्ने बाटोतर्फ लाग्नका लागि त्यो सर्वसाधारण नमारिने हो भने चाहिँ तपाईँले मृत्युदण्ड दिने कानुन बनाउनेवालालाई जिताउनुपर्छ। अब 84मा तपाईँले मृत्युदण्डको पक्षमा वकालत गर्नेहरूलाई नै पुर्याउनुपर्छ संसदमा। यहाँबाट सुरु हुन्छ गौरवमय क्रान्ति भनेको, रक्तपातविहीन क्रान्ति भनेको। क्रान्ति पश्चात अनि त्यस्ता मान्छेहरूलाई तपाईँले पुर्याउनु भयो भने मार्ने कानुन बनाइनेछ, बनाउनुपर्छ। मैले के भनिरहेको छु भने सर्वसाधारण नमारिहुन्। हिजो जस्तो झुक्याएर पहिला यता अलिअलि चौकी हान्ने, त्यसपछि अलि ठुला हान्ने, त्यसपछि अनि माथिकालाई ठोक्ने भनेर जुन झुक्याइएको थियो त्यस्तो होइन। त्यो झुक्याउने काम थियो, जनता लडाउने होइन, माथि नै गर्ने हो। यसका लागि तपाईँले त्यो माथिकै एउटै ऱ्याङ्कमा तपाईँले यसो भन्ने मान्छेलाई जिताइदिनु भएको भए नि ओली र प्रचण्डसँग मिलेर सरकारमा नजाने मान्छे आउँथे कि नयाँ भनेर, यिनलाई मार्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भनेर संसदमा बोला बोलै गर्ने मान्छे आउँथ्यो कि।
हो त।
अर्को पटक त्यसको बहुमत आउँथ्यो, तर हो त्यसलाई कोही बोलेको छैन।
फेरि संसदमा कोही बोलेको छैनन् फेरि त्यो विषयमा है।
यिनीहरू त अरू जस्तै हुनका लागि नै गएका हुन्।
अनि अरू देशमा चाहिँ मार्न मिल्ने, चाइना यहीँ नजिकै चाइना होइन, माटै जोडिएको चाइनामा मार्न मिल्ने, अनि भारतमा मार्न मिल्ने होइन, अमेरिकामा मार्न मिल्ने, हामी चाहिँ अर्कै ग्रहको प्राणीहरू।
हो, इन्डिया हो, अनि त्यो अर्कै ग्रहको त तपाईँको चाहिँ व्यवहार भयो त। पञ्चायतमा पनि बरु हामीले राखेको व्यवस्था जुन थियो होइन, पहिला अरूलाई सुनाउन
पञ्चायतमा पनि रहेछ नि त होइन मार्ने व्यवस्था त।
थियो नि 2046 साल सबभन्दा सुरुमा।
अनि सुरुमै चाहिँ यो हटाएको होइन?
यो चाहिँ तपाईँको मैले त्यही लेखेर पास गरेको हो। मुलुकी ऐन 2020 को दण्ड सजाय महलको 55 नम्बरदेखि 58 नम्बरसम्म यसरी यसरी मृत्युदण्ड पाएकोलाई मार्नुपर्छ भनेर लेखाएको थियो।
ए अँ
हेर्नुहोस् है, त्यसमा तपाईँको बकाइदासँग मृत्युदण्ड पाएको अन्तिम मितिले 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखेको चाहिँ सशब्द अहिले पनि कण्ठ गरेको छु। मैले त्यही कुरा लेखेर पास गरेको हो आइएल, बुझ्नु है। त्यसो भएकोले त्यो हटाएकोमा चाहिँ मलाई दुःख लागेको छ। तर हामीले पहिला चाहिँ पत्रकारलाई, अर्को कसलाई होइन, मानवाधिकार कर्मीहरूलाई मार्ने होइन, पहिला नेतैलाई मार्ने बनाउनुपर्छ। त्यो भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भन्नुपर्छ एक नम्बरमा हो। त्यसको कारण हामीले 10 वर्ष गऱ्यौँ भने अरूलाई मार्नै पर्दैन, फेरि त्यहाँबाट सुरु हुन्छ। अनि मात्रै कर्मचारी इत्यादि के के होइन तर्फ पुग्छ
अनि मृत्युदण्ड हुन्छ भन्ने फियरले नै मान्छेले क्राइम कम गरिहाल्छ नि होइन।
हो। यो हो कुरा चाहिँ।
हस्, स्वागत सर, समय संवादको लागि यहाँलाई एकदम धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।